यस।
यस्तो लागिरहन्छ।
यो चाहिँ कत्ले माछा भन्छ है गाइज।
टक्कसँगले दुईटालाई मिक्स हान्ने मसला र यसलाई। यहाँ हाम्रो मसला रेडी हुँदैछ।
यो चाहिँ हाम्रो रोस्टको लागि। यता देखाउनु त प्लेटको। Cheers, bite. Tasty. ए पिपी, पिपी, उठ्नु त। नातिहरूले अघि भुँडीमा सारिसक्यो।
भयो, भयो।
कस्तो भयो पिपी?
मिठो भयो।
अनि सो हाम्रो चाहिँ यो फिस करी प्लस भात धेरै पछि खायो, दामी भयो है। नाइस। मैले फोनको प्लास्टिक कहाँ राखेँ? यो चाहिँ मर्दैन रहेछ नि हतपत। औ, मलाई यत्रो पनि त्यहीँ छ अरे अहिले। ओ। सो अब यो हाम्रो माछा चाहिँ चार भाग हुन्छ।
के खायो त्यत्रो ढाकेको?
एउटा, दुईटा, तिनवटा, चारवटा रहेछ। पाँचवटा हो कत्ले।
पाँचवटा रहेछ।
हेलो। मछली, मछली।
कति रहेछ त?
नि। मछली जल के पानी, जीवन खुसी।
हो।
नजानेर मार्दैन।
खेतबारीबाट मारेको नि। अघि केही नभन्नु भएर त टेन्सन भयो त।
टाउको दुखिरहेछ।
सो गाइज, तपाईँहरूले देखिसक्नुभयो होला होइन, आजको सब्जी चाहिँ। अब बर्खाको बेला माछा खानु भनेको चाहिँ अब ठुलै कुरा हो। अनि अब यसलाई चाहिँ चट्टसँग
विनाश गरिनस् केटा।
अब यसलाई चाहिँ चट्ट बनाएर हानिन्छ है। उता पिपीले भात पकाउँदै हुनुहुन्छ। अनि हामीले यता सब्जी बनाउँछौँ अनि चट्टसँग बनाएर खाने हो। मासु, फिस करी अनि भात। ढेँडोको लागि चाहिँ फेरि ठ्याक्क हाम्रो पिठो सकिरहेछ। यो चाहिँ कत्ले माछा भन्छ है गाइज हाम्रो। यो त प्रायः अरू ठाउँमा पाउँदैन होला।
प्रायः पाउँछ। फेमस माछा हो यो।
कत्ले हो, राउखोलाको एकदम। जाने भए जमाया घुमेर आमाया। यहाँ चाहिँ तिन खालको माछा छ। यो चाहिँ असला हो, अनि यो पनि कत्ले, अनि अरू चाहिँ बुदुना छ। सो अब मसलाहरू सबै रेडी गरेर दामी बनाएर हानिन्छ है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यही हो, यहाँ पकाउने हो हामीले चाहिँ, चट्टसँग पकाएर हानिन्छ फिस करी। सो हाम्रो माछा चाहिँ एकदमसँगले सफा भइसकेको छ है। यो चाहिँ माछाको फोहोर, यो चाहिँ माछाको कत्ला, अनि यो चाहिँ भुँडी सफा गरेको हामीले।
सट्ट यसलाई धुनुपर्ने हुन्छ।
चट्ट धोएर अलिकति रोस्ट गरेर खाइन्छ अनि भातसँग चट्टसँग खाइन्छ।
यो चाहिँ फेरि ग्रेभी हो।
यो चाहिँ फोहोर होइन, होइन, राउखोलाको एकदम
बालुवा हिलो।
बालुवा हिलो खाएको हुन्छ यिनीहरूले चाहिँ। जेमा पनि त्यो फोहोर हुँदैन। यसले चाहिँ अझ सब्जीमा हाम्रो गाउँतिर चाहिँ टेस्ट थप्छ भन्छन् होइन।
मिठास पनि थप्छ ल, प्लस थप्छ।
मिठास पनि त्यही हो।
यसमा एक्स्ट्रा इनर्जी पनि हुन्छ।
अब चाहिँ हामी यसलाई धुनतिर लाग्यौँ। म धुनतिर, दाजु मसला पिन्नतिर। सो लागौँ। पिपी, भात पाक्यो।
ए, माछा रेडी हुँदैछ है चट्टसँग।
आहा, म चाहिँ मसला दिनु पर्यो।
यता चाहिँ चट्टसँग माछा धुन्छ।
यहाँ हाम्रो मसला रेडी हुँदैछ। धनियाँ र हाम्रो जिरा।
माछा यता रेडी भयो।
आहा, टक्कसँगले दुइटालाई मिक्स हान्ने मसला र यसलाई अनि चटक्क रोस्ट गरेर खाने हो नि त।
यो चाहिँ हाम्रो चट्टसँग मसला, अनि यो हाम्रो माछाको लो भन्छ है। अनि यो पोलेको मकै पिपीले पोलिदिनु भएको मछली यहाँ छ। अनि हाम्रो आगो पनि बलिसकेको छ है। अब चट्टसँग यहाँ सब्जी बनाउने अनि खाने। हामी चाहिँ यहाँ खाना पकाउँदैनौँ, किनकि जहिले हामीलाई चाहिँ हाम्रो बुढी बोजू भए पनि उहाँले नै जहिले पकाएर खुवाउनुहुन्छ है। काम पनि अझै धेरै गर्नुहुन्छ। मकै पनि पिपीले नै पोलिदिएको, धेरै माया गर्नुहुन्छ है। जे होस्, यहाँ पनि पोलेको रहेछ। अब खाने हो, खाने हो। दामी सब्जी पकाउने खाने। एउटा सानोको चाहिँ खाऊँ न त है कतले। यो असला बुझेन। हाम्रो यहाँ थोरै सल्लाह चाहिँ के हो भने थोरै चाहिँ एकदम रोस्ट गरेर खाने होइन। अनि ए मैले पिपीले चाहिँ रोस्ट खानु हुँदैन, घाँटीमा हड्डी अड्किन्छ र प्रायः माछै खानु हुँदैन। हामीले चाहिँ खाने असला। यो त कत्ले पो रहेछ त। हुन्छ है। अनि सब्जी चाहिँ हामीले बाजेलाई पनि गोठ लगिदिनु पर्ने हुन्छ है। बाजे चाहिँ गोठमा बस्नुहुन्छ, अनि बाजेलाई पनि राखिदिनु पर्ने हुन्छ। सबैले अब सँगै बसेर चाहिँ खानु ठिक हुन्थ्यो। अब बाजे गोठमा हुनुहुन्छ। पहिलादेखि गोठमा बस्ने बानी भएको हाम्रो बाजे चाहिँ। अनि घरमा आउँदा पनि त्यो ढुङ्ग्रो भन्छ होइन, ढुङ्ग्रोदेखि हात धुनुहुन्छ कि जगदेखि कहिले हात धुनु हुँदैन, बाहिर गाड्नुहुन्छ उ त्यो घोचा गाड्यो, त्यहाँ ढुङ्ग्रो राख्यो, अनि त्यहीँ ढुङ्ग्रोबाट सारेरै राख्नुहुन्छ, हातहरू धुनुहुन्छ। सो गोठमा बस्ने बानी पहिलादेखि नै। अनि यो चाहिँ हाम्रो रोस्टको लागि हुन्छ।
पुरै चारैपट्टि भित्रतिर गर्न त्यसरी।
धेरै हुन्छ होला।
मिट मसला हो यो।
ए।
मजाले मिक्स गरे त्यसलाई।
ल, यहाँ बेसार मिक्स गर्दा पनि दामी हुन्थ्यो है। बेसार चाहिँ हाम्रो बाजे र बोजूले खानुहुन्न, सो त्यही भएर हामी बेसार चाहिँ मिसाउँदिनौँ। अस्ति ब्रोइलरको मासुमा बेसार हालेर पकाएको है, बाजेले त सब्जी सबै फालिदिनु भएछ, टेन्सन भइगयो नि। अनि त्यही भएर हामी बेसार चाहिँ मिक्स गर्दैनौँ सब्जीमा। मिक्स गरेर खाँदा चाहिँ एकदम ठिक हुन्छ है हामीलाई चाहिँ। अब बुढाबुढी मान्छेहरूलाई चाहिँ उहाँहरूको चाहिँ खाने बानी पनि नभएको, अनि त्यो हडताल कि के पनि बल्झिन्छ भन्नुहुन्छ, अनि खानुहुन्न। तर बर्खामा माछा खानु भनेको चाहिँ अह मिन्डा भयो।
अरू चाहिँ काट होला हौ। अरू चाहिँ टुक्रा पार्न।
उयो। सो हाम्रो रोस्ट अब चट्टसँग हुन्छ ठुलो आगोमै। बर्खामा माछा भनेको अनुहारमा स्माइल आइदिएर। दुईटा प्लेट छ, प्लेटमा हाल्नु है। हामीसँग चाहिँ प्लेट पनि छ है। यता मकै पनि पाक्दैछ, भोक पनि लाग्दैछ। प्लेट दुईटा छ है। बेसार लाग्यो भने नि पिपी सुँगुर। यता देखाउनु छ प्लेटको। ल, चेस।
यो लगाइदिइहालौँ न ल।
Fish curry. ल, कत्ले। Cheers, bite. Tasty. Yummy. अब यसको टेस्टको बयान चाहिँ तपाईँहरूलाई कसरी गर्नु, होइन? आहा, दामी।
लेफ्ट चाहिँ अलिक खराब है।
ल, अब यो चाहिँ हाम्रो झन् बवाल निस्किन्छ है, एकदम खर्रेको। यो हाम्रो दाउरा चाहिँ पानीले भिजेकोले गर्दाखेरि एकदम बल्नु नटखट गरिरहेछ।
यतिको त आगोले चाहिँ खरिन्छ बबाल।
गाउँभरिको मान्छेलाई गला भन्दा।
ए साँच्ची गाउँको मान्छेलाई बास्ना।
खाइ
ल है, यो बास्ना चाहिँ अब पल्लो घर साइला मामालाई, तल्लो घर माइला मामालाई, अनि हाम्रो कान्छा मामालाई सबैतिर जा। ए खाएपछि फेरि म बाख्रा पुऱ्याइदिइराख्छु। कान्छा मामालाई, साइला मामालाई, अब माइला मामालाई। ल अब सबैलाई पुग्यो बास्ना। अस्ति चाहिँ अनि तल्लोतिर साइला मामा कान्छा कसको कुन चाहिँ मामाको घरबाट दामी लोकल कुखुराको स्मेल आइरहेको थियो कि, अनि आज मैले पनि पठाइदिएको उनीहरूलाई जा। टेस्टी भयो यार। हड्डी हड्डी के हो यो त हो? ए, किन टोकिन्छ र भन्छु। बास्ना पनि सबैलाई पुऱ्याइहालियो होइन, अनि अब पेट पूजा पनि गर्नु पर्यो। बास्ना।
सब्जी हो नि। भाँचिहाल्छ यसले यार, यसले भाँचिहाल्छ क्या।
त्यसमा हामीले खाने न।
आफ्नो प्याज त यहाँ दबाउनुलाई।
ल माथि छ नि बिहान। र यो चाहिँ हाम्रो सेकेन्ड लटको, यो चाहिँ झन् मिठो छ जस्तो देख्दैछु म।
यतिको चिजहरू रेस्टुरेन्टतिर पाएँ होइन।
त्यो पनि आफ्नै गाउँको खोला, राउ खोला, रावा खोलाको माछा। आहा, ल अब यो चाहिँ हाम्रो भातसँग खाने सब्जी। के गर्नु, रोस्ट फाल्दै सब्जी फाल्दै दामी बनाएर हालिन्छ है म त। यता फेरि के कुरा गर्नु है। हाम्रो गाउँभरिको मान्छेहरूलाई पनि सबैलाई बास्ना मैले फालिदिइसकेँ, सबैको घरमा पुगिसक्यो होला। अब यता ऊ पुऱ्याउनु बाँकी थियो, त्यता त हावाले लगिहाल्छ। यो खानु। र यो चाहिँ हाम्रो प्यारो बोजूलाई। ए पिपी, पिपी उठ्नु त, उठ्नु न, यो खानु न, यो खानु त उठेर, सारेर खानु न उठेर। तिनटा।
ने।
भात पनि खाएको सुनको।
छैन खाएको।
अलि
खाएर कस्तो छ भन्नु त? नातिहरूले अघि भुँडीमा सारिसक्यो। कस्तो छ? चाख्नु न।
मिठो छ।
कस्तो छ? एउटा खानु न टिपेर।
भातसँग खानु।
खानु न, भातसँग खाने छ के?
खानु।
खाएको हामीले, खानु न तपाईँ। हो, खानु है बिस्तारै। सबै पिपीले पनि खानु। अब बाजेलाई चाहिँ भोलि बिहान म लगिदिन्छु। भोलि बिहान मकै भाँच्नु पनि पर्नेछ। माथि रोसाबुको बाँदरले सब हानिसक्यो मकै चाहिँ। अनि त्यही भएर मकै पनि भाँच्ने, सब्जी पनि पुऱ्याइदिने बाजेलाई चाहिँ। फिस करी। काँडा हाल्थ्यो। मजाले चबाएर खानुपर्छ के रोस्ट। सो म चाहिँ भात पस्किँदैछु है। भात चाहिँ तातो तातै छ, अनि सेलिँदै गरोस् भनेर।
यो हिराङ चाहनु।
मिठो छ?
अँ, यो चामल मिठो रहेछ।
पानी झरीमा कति भिज्दै ल्याएको यो चामल पनि मैले। पानी झरीबाट जोगाउँदै लिएर आएको नि अस्ति। पानी ल्याउँदा ल्याउँदै रोस्ट।
यसको त किन यसका पाउँदै यसका चामल मिठो रहेछ। झनै झनै मिलकै चामल जस्तो हुन लाग्छ।
तपाईँलाई?
अँ।
ए, भोलि बिहान मकै भाँच्नु जानु पर्यो रोसाबु।
हँ?
मकै भाँच्नु जाने भोलि बिहान।
बिउस जान्छस्?
अँ।
मकै अब कसैले गयो कुहिएर मकै चाहिँ सुकाउनु परेछ नि।
ल।
मङ्सिरे मान्छेहरू कति छ, म धोती सब तेरो मकै लुजो सार खुब बिहार।
झिक्नुपर्छ बिस्तारी। घामै लागेको छैन कि?
हँ?
घामै लागेको छैन।
भोलि त पूर्णे गरे।
ताम्बाखा मेला लाग्छ भोलि।
ताम्बाखा त त्यसै फेरि भरिरहन्थेँ, त्यहाँ ताम्बाखा जान्छु थियो। जाने नि भोलि फोटो खिच्नु।
म?
अँ।
म चर्च जाने।
धामी आउँछ नि त।
थाहा छ त।
हँ?
थाहा छ त।
म त गएको छैन।
यसो।
हेर्नु त लाग्छ, जानु सक्दिनँ।
पिपी, दादा, म। अब यहाँ टक्क सब्जी आउँछ अनि खाने। सो हाम्रो यो फिस करी अनि अब चुचुलाई छुट्याइदिन्छु म चाहिँ। चुचुलाई त्यहाँ।
एक ठाउँ खाउँ न है।
हामी त एक ठाउँमै खाने।
कसो गर्नु, चुक्चु जान्छु नि, बन्डुका धोयो।
एक दुई दिन हेर्छु भन्दै थिएन।
हँ?
एक दुई दिन दबाई खाने भन्दै थिएन।
ए, दबाईले कहाँ निको हुन्छ त हौ? त्यो टाउको त नलाइदे, अलि झोलहरू मात्रै लगाइदे। टाउको त खाँदैन। जहाँ पनि फुकाइ नै राख्छु।
यो पिपीलाई?
हँ?
तपाईँलाई।
गयो, गयो। खोइ आन्टी?
छ यहाँ, टन्नै छ।
हात काटेर मेरो चाहिँ खोइ न।
साके तिमीले पुग्छ कि?
छ, टन्नै छ, खानु न।
मिठो नै भयो।
बर्खामा माछा मिठो भइहाल्छ नि। र यो चाहिँ मेरो। र यो चाहिँ मैले चुचुलाई छुट्याइदिएको है। भोलि बिहान लगिदिनु पर्ने हुन्छ चुचुलाई। छोप्ने, अहिले एकछिन छोप्नु पर्यो।
ए, चामल मलाई मिठो लाग्यो।
कस्तो भयो पिपी?
मिठो भयो, खाएको पनि मिठो हुन्छ त।
मिठो भयो? कस्तो छ? तपाईँले बनाएको।
अनि सो हाम्रो चाहिँ यो फिस करी प्लस भात धेरै पछि खायो, दामी भयो है। सब्जी हालेर खानु है।
भोलि।
अब भात चाहिँ दुई थाल नै जाने भयो होइन।
धेरै राखिदिए।
राखिदिएको छ।
खै बसेर खानु नि सजिलो।
सजिलै छ त यहाँ। सो अनि आजको भ्लगलाई यतैतिर राखिदिनु पऱ्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Keep supporting, keep loving. अनि thanks for watching. अहिले चाहिँ म खानुमा व्यस्त अब। Bye bye guys. Bye bye भन्नु न।
के को बाई बाई खाँदा पनि?
बाई बाई भन्नु न, बिदा लिए भन्नु।
फेरि माछाले भोलि भन्नु।
अँ, बाई बाई।
मिठो हुँदो रहेछ।
Bye. Bye bye guys.